उनको स्पाइनल इन्जुरी रहेको थाहा पाई सुरक्षाकर्मीले उपचार गर्दै गरेको देख्न सकिन्छ।
समयमा बाढी, पहिरो, डुबान तथा अन्य विपदका घटनाहरूले जनधनको क्षति पुर्याउने गरेको यथार्थ हामी सामु स्पष्ट छ। यस्तो परिस्थितिमा विपद व्यवस्थापन, उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन पूर्व तयारी, समन्वय र अभ्यास अत्यन्तै आवश्यक हुन्छ। यही उद्देश्यलाई आत्मसात गर्दै नेपाली सेनाले हरेक वर्षायाम सुरु हुन पूर्व देशको 77 जिल्लाबाट विभिन्न ठाउँहरूमा विभिन्न सरोकारवाला निकायहरूको समन्वय तथा सहभागिता गरी यस्ता अभ्यासहरू सञ्चालन गर्दै आइरहेको समेत यहाँहरूलाई अवगत गराउँदछु। सोही सन्दर्भमा आज सञ्चालन हुन गइलागेको यस अभ्यासले सरोकारवाला निकायहरूको आपसी समन्वय, सहयोग र सहकार्यमा अभिवृद्धि गर्दै रसुवा जिल्लामा घट्न सक्ने विपदका घटनाको न्यूनीकरण साथै खोज, उद्धार, राहत कार्यलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। अन्तमा यहाँहरूको सक्रिय सहभागिता तथा सहयोगले यस अभ्यासलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
ब्लिडिङ पनि कहाँ कहाँबाट, नाकबाट छ कि छैन, कानबाट ब्लिडिङ छ कि छैन। त्यसपछि हामीले चाहिँ बिरामीको के गर्छौँ भने त्यसपछि हामीले कपडाहरू एकदम टाइट भएर सास फेर्न गाह्रो भएको छ कि छैन, कपडाहरू चाहिँ हामीले चाहिँ खोलिदिन्छौँ सहज सास फेर्न सहज हुनको लागि। त्यसपछि हामीले बिरामीलाई बोलाउँछौँ, कन्सियसमा छ कि छैन भनेर बोलाउँछौँ। यदि कन्सियसमा छैन भने चाहिँ हामीले चाहिँ जहाँबाट ब्लिडिङ भइरहेछ त्यहाँ चाहिँ हामीले चाहिँ हेडलाई चाहिँ हामीले स्टेबल राखेर चाहिँ त्यसमा यस्तो ब्लिडिङ भएको ठाउँमा चाहिँ हामीले
अहिले तपाईँहरू देखिरहेको दृश्य हाई एङ्गल रेस्क्यु गरिएको हो। हाई एङ्गल रेस्क्यु भनेको भिर, अग्ला भवन, पुल वा गहिरा खाल्डा जस्ता ठाडो र जोखिमपूर्ण स्थानबाट फँसेका व्यक्तिहरूलाई विशेष गरी डोरी प्रणाली, हार्नेस र उद्धार उपकरणको लागि पूर्ण भूमिका हुन्छ। विशेष गरी पहिरो।
स्पाइनल कर्ड इन्जुरी भनेको चाहिँ हाम्रो मेरुदण्डको इन्जुरी हो। यदि हामीले स्पाइनल कर्ड इन्जुरीको टाइममा म्यानेज अथवा फर्स्ट एड दिन नसकेको खण्डमा बिरामीलाई लाइफ टाइमभरि प्यारालाइसिस हुने अथवा बिरामीको मृत्यु नै हुन सक्ने सम्भावना हुन्छ। त्यसको लागि सर्वप्रथम स्पाइनल कर्ड इन्जुरीको हामी एकजनाले मात्र म्यानेजमेन्ट गर्न सक्दैनौँ। त्यसका लागि चाहिँ हामीलाई दुई या दुईभन्दा बढी अथवा चारजनासम्मको पनि आवश्यकता पर्न जान्छ। स्पाइनल कर्ड इन्जुरीको लागि सर्वप्रथम हामीले गर्नुपर्ने भनेको पेसेन्टलाई स्टेबिलाइज राख्ने हो। भन्नुको मतलब पेसेन्टलाई चाहिँ हलचल गर्न नदिनु हो। यदि पेसेन्ट हलचल गरे, भित्तिले उठ्न खोजे अथवा त्यस्तो गरेको खण्डमा स्पाइनल कर्डमा फर्दर ड्यामेज हुन सक्ने भएकाले सर्वप्रथम जहाँबाट हाम्रो स्पाइनल कर्ड अथवा मेरुदण्ड सुरुवात हुन्छ त्यहाँबाटै हामीले बिरामीलाई चाहिँ स्टेबिलाइज गर्छौँ। सुरुमा नेकबाट अथवा घाँटीबाट चाहिँ हामीले पेसेन्टलाई स्टेबिलाइज राख्नुपर्ने हुन्छ। त्यसको लागि घाँटीलाई हलचल हुन नदिनको लागि हामीले चाहिँ सर्भाइकल कोलारले चाहिँ युज गरिराख्नु भएको छ अहिले हाम्रो सरहरूले। त्यसलाई सर्भाइकल कोलार भनिन्छ। यसले चाहिँ पेसेन्टको हेडलाई चाहिँ हलचल हुनबाट जोगाउने गर्दछ। साथीहरूले चाहिँ यो गरिराख्नु भएको चाहिँ स्पाइनल कोलार हो, जसले गर्दाखेरि चाहिँ सर्भाइकल कोलार सरी, त्यसले गर्दाखेरि पेसेन्टले चाहिँ हलचल गर्न पाउनुहुन्न, जसको कारणले चाहिँ फर्दर ड्यामेजलाई चाहिँ प्रिभेन्ट गर्छ।
अब त्यसपछि बिस्तारै हामी तल्लो पार्टतिर जान्छौँ। स्पाइनल कर्ड हाम्रो तल्लो पार्टतिर पनि जोडिएको हुनाले कम्मरभन्दा मुनि पनि हामीले पेसेन्टलाई चाहिँ स्टेबिलाइज राख्न सक्छौँ। यदि हामीले यसको टाइमली म्यानेज गरेनौँ भनेपछि हो यसरी हामीले हातहरू पनि बाँधिदिनु पर्ने हुन्छ, साथसाथै हामीले खुट्टाहरू पनि बाँधिदिनु पर्ने हुन्छ है त।